सेल रोटी तपाईहरू सबैले सुनिरहेकै नाम हो। चामलको गिलो पिठोलाई तेलमा फ्राई गरेर खाने यो विशेष परिकार नेपाली समाजको रीतिरिवाज तथा चाडपर्वहरूमा विशेष महत्त्व राखेको हुन्छ। आउनुस् यस भिडियोमा हामी सेल रोटी कसरी बनाउन सक्छौँ भन्ने कुराहरू सेयर गर्दैछौँ। भिडियोलाई अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। मैले सेल रोटी बनाउनको लागि यहाँ थोरै चामल लिएको छु। यसलाई राम्रोसित पानीमा पखाल्नुहोस् र यसलाई कम्तीमा 12 घन्टाको लागि छोपेर राख्नुहोस्। र यसमा रहेको थोरै पानीहरूलाई निकालेर फालिदिनुहोस्। पानी निकालिसके पछाडि चामललाई मिक्सरको भाँडोमा राख्नुहोस्। अब चामललाई धुलो बनाउनको लागि मिक्सर चलाउनुहोस्। चेक गर्नुहोस्, भएको छैन भने फेरि मिक्सर चलाउनुहोस्। यसमा थोरै गिर्खा भएको राम्रो हुन्छ। गिर्खाले सेललाई काँडेदार र फुल्नलाई सजिलो बनाउँछ। र यो धुलोलाई अर्को भाँडामा सिफ्ट गर्नुहोस् र यसै गरी आफूलाई चाहिने मात्रामा चामलको पिठो बनाउनुहोस् र यसलाई मुछ्नको लागि अलि ठुलो भाँडामा सिफ्ट गर्नुहोस्। अब सेल बनाउनको लागि चाहिने चिनी लिनुहोस्। मैले यहाँ एक कचौरा लिएको छु। त्यसै गरी ल्वाङ, सुकमेल र मरिचको धुलो एक चम्चा लिएको छु। त्यसै गरी गाईको घिउ मैले यहाँ 5 चम्चा राखेको छु। तपाईँहरूले 5 देखि 10 चम्चाको बिचमा यतिको पिठोमा राख्न सक्नुहुन्छ। र यति सबै राखिसके पछाडि हामीले यसलाई राम्रोसित चलाउनुपर्छ। चामलको पिठोलाई जति धेरै चलायो त्यति नै राम्रो। त्यसैले यसलाई मुसिरहनुहोस्, थोरै थोरै पानी राख्दै मुछ्दै गर्नुहोस्। करिब 20 देखि 25 मिनट जति मुसिसके पछाडि यो पिठो यस्तो देखिन्छ र यसलाई 4-5 घन्टाको लागि छोपेर राखिदिनुहोस्। अब यो चामलको पिठोलाई यत्तिको बनाउनुहोस्। यो धेरै गिलो पनि हुनु हुँदैन र धेरै साह्रो पनि हुनु हुँदैन। यसलाई हातले हाल्ने बानी छ भने हातले पनि हाल्न सक्नुहुन्छ र हातले हाल्नको लागि तपाईँलाई यति लिनुहोस् र यसरी यसरी हाल्न सक्नुहुन्छ र यसलाई एकातिर पाक्नको लागि छोडिदिनुहोस्। एकातिरको रातो रातो भए पछाडि यो पाकेको सङ्केत हुन्छ। यसलाई अर्कोतिर फर्काइदिनुहोस् र अर्कोतिर पनि यत्तिकै रातो रातो भए पछाडि यो सेल तयार भयो, खानको लागि तयार हुन्छ। त्यसै गरी हामी अरू सेलहरू पनि हाल्न सक्छौँ। यदि तपाईहरूलाई हातले हाल्न अप्ठ्यारो लाग्यो भने तपाईँहरू यो भाँडोको पनि प्रयोग गर्न सक्नुहुन्छ। भाँडोले यसरी हाल्न सक्नुहुन्छ तपाईँले। र अरू प्रक्रिया त हातले हालेको र यो हालेको उयो हो, हाल्ने तरिका मात्रै हातले हाल्ने हो कि भाँडोले हाल्ने हो भन्ने हो। तपाईँहरूलाई केले सजिलो लाग्छ त्यसैले हाल्न सक्नुहुन्छ। मैले हातले हालेर पनि देखाएँ र भाँडोले हालेर पनि देखाएको छु। तपाईँहरूलाई कसरी हाल्दाखेरि सजिलो लाग्छ त्यसै गरी हाल्नुहोला। र हेर्नुहोस् त, मैले यसरी सेल तयार गरेको छु। तपाईँहरूले पनि आफ्नै घरमा सजिलैसित सेल रोटी बनाउन सक्नुहुन्छ र परिवारसँग मिलेर इन्जोय गर्न सक्नुहुन्छ।